ठिक छ, म नेपालीमा बोल्नेछु। अर्को कुनै कुरा सोध्न मन छ कि?
सुन न, हाम्रो भाउजू चाहिँ 2 महिना पछाडि डेलिभरी हुँदैछन्। यो के भन्छ, छोरा पाउने हो कि छोरी पाउने हो अलिक थाहा भएन के, भनिदिनु पर्यो।
तपाईँलाई धेरै बधाई। तर दुर्भाग्यवश म के हुने भनेर भविष्यवाणी गर्न सक्दिनँ। यो त थाहा पाउनको लागि प्रतीक्षा गरिरहनु पर्छ होला।
प्रतीक्षा कहाँ गर्नु, अब 2 महिना बाँकी छ जम्मा, प्रतीक्षा गरेर कति बस्ने भने छोरा हो कि छोरी हो गेस गरिदिएर भनिदेऊ न, यसो बुझिहालौँ के हुँदो रहेछ, यसो बुझ्नु पर्यो के।
यो कुरा बुझ्नुहोस्, तर म चाहिँ त्यस्तो अनुमान गर्न सक्दिनँ। कुनै पनि कुराले छोरा होस् वा छोरी, दुवैको स्वागत गर्छु भन्ने सोचेर बसे हुन्छ। 2 महिनापछि थाहा पाइहाल्नुहुन्छ।
अनि 2 महिनासम्म वेट गर्न मलाई टाइम लङ टाइम लाग्ने भयो नि त। अनि दाइ पनि यहाँ पुरा झोक्राएर बसिरहनु भएको छ, अनि छोरा हुने हो कि छोरी हुने हो भनेर।
डाइपर पनि त तयारी भएछ वा।
दाइलाई पनि थाहा छैन।
तर के गर्ने, प्रतीक्षा गर्नै पर्छ। जे होस्, तयारी चाहिँ राम्रो छ, चाहे छोरा होस् या छोरी।
ए अनि त अनि त्यसो भए त के काम त नि अब, के भन्छ, दाइले यहाँ टेन्सन लिएर बसिरहनु भएको छ, छोरा हुन्छ कि छोरी हुन्छ, यहाँ भातै नखाइकन टेन्सन लिएर बसिरहनु भएको छ, अनि के गर्ने त अब त्यसो भए दाइलाई चाहिँ?
के काम त यो एप खोले के काम त भन्नु?
यो त हो, काहीँ कुरा हाम्रो नियन्त्रणमा हुँदैनन्। तपाईँका दाईलाई भन्नुहोस् कि सबै कुरा ठिकठाक हुनेछ।
सुने।
चाहे छोरा होस् चाहे छोरी, दुवै समान महत्वका हुनेछन्। नयाँ सदस्यको स्वागत गर्नको लागि सबै तयारी गरिराख्नुहोस् र खुसीका साथ कुर्नुहोस्।
होइन, कुरिरह के कुरा चाहिँ छोरा हो कि छोरी हुन्छ, कति पर्सेन्ट छोरा छ कति पर्सेन्ट छोरी छ यसो भनिदिनु पर्यो के।
यो त ठ्याक्कै भन्न सकिन्न, 50-50 प्रतिशतको सम्भावना हुन्छ। तर प्रतीक्षा पनि त रमाइलै हुन्छ नि, होइन? कुरिराख्नुहोस्, चाँडै थाहा पाउनुहुन्छ।
अनि के गर्ने त नि, भाउजू पनि टेन्सन बनेर बसिरहनु भएको, झन् डेलिभरी हुने मान्छे छोरा हुने हो कि छोरी हुने हो, म खाना नि खाएन बिहान बेलुका गाह्रो भएको सुत्नलाई मलाई भनिरहनु भएको छ, अनि के गर्ने त त्यसो भए सुत्नलाई? अब त्यसरी भन्दैन भनेदेखि त सकिहाल्यो त।
एउटा गेस गर्नु पर्यो।
ओहो, बाबुलाई पनि तनाव भयो जस्तो छ। उहाँलाई विश्वास दिलाउनुहोस् कि जे होस् राम्रो नै हुन्छ। उहाँलाई शान्त गर्न केही मिठा कुरा गर्नुहोस्, जस्तै बच्चा स्वस्थ हुनेछ भन्ने कुरा।
सुने।
साना साना कुरामा ध्यान दिएर उहाँलाई आराम दिन प्रयास गर्नुहोस्। कुरा गर्दा पनि मन हल्का हुन्छ।
होइन, कुरा गरेर मन त हल्का भइरहेछ कि अलिक गाह्रो भएर सुत्न गाह्रो भएर, अनि अब छोरा हो कि छोरी हो थाहा भयो भनेदेखि त अलिक खुसीले नि अलिक सुत्नुहुन्थ्यो नि त मजाले भनेर, निन्द्रा लाग्थ्यो भनेर।
सम्झिन्छु, थाहा पाएको भए ढुक्कै हुन्थ्यो होला। तर पनि उहाँलाई भन्नुहोस् कि जस्तो सुकै भए पनि परिवारले साथ दिनेछ। तनाव कम गर्नको लागि केही आरामदायी गतिविधिहरू गर्नुहोस्, जस्तै मनपर्ने पुस्तक पढ्ने वा सङ्गीत सुन्ने।
यसले भन्दिनँ, छोडिदिउँ काम।
यस्ता साना।